रातमा जुन र ताराहरूकै छेउमा भएको आभास हुने अनि दिउँसो पारिलो घामको अंगालोमा बेरिएर आमाको न्यानो काखमा सुतेको अनुभूति हुने तितौडा धार्मिक क्षेत्र धरतीको स्वर्ग हो। यो पवित्र तपोभूमि सुदूर नेपालको अछाम जिल्लामा पर्दछ। तितौडा वरिपरि पहाडै पहाडको सौन्दर्य अवलोकन र भ्यू टावर झैं देखिने अग्ला डाँडाहरूले सधैँ यहीँ घुमिरहँ लाग्ने ठाउँ पनि हो। यो भूगोलमा प्राकृतिक खजाना मात्रै छैनन्, महत्त्वपूर्ण धार्मिक स्थल पनि छन्। तिनै मध्येको एक तितौडामा रहेको त्रिपुरा सुन्दरी भगवतीको मन्दिर र शिव गुफा त्यस्ता धार्मिक सम्पदा हुन् जसको ठूलो ऐतिहासिक मूल्य छ। यो ठाउँ साबिकका ढुङ्गा चाल्ना, घोडासैन, धमाली, तोसी र नाडा गाविसको सङ्गममा पर्दछ। अहिले यो ढकारी गाउँपालिका र तुर्माखाँद गाउँपालिकाको बीच भागमा अवस्थित छ। तितौडा लेखको अग्लो डाँडामा रहेको त्रिपुरा सुन्दरी भगवतीको मन्दिर पुग्दा मलाई चाहिँ स्वर्गबाट धरती निहालेको आभास भयो। मानौ स्वर्गमा पुगेर माथिबाट पुरै धरती हेरिरहेको हो कि जस्तो लाग्यो। तुर्माखाँद र ढकारी गाउँपालिकाको सबैभन्दा अग्लो थुम्कोमा अवस्थित तितौडा लेखमा रहेको यो मन्दिर भएको क्षेत्रबाट करिब 8वटा बढी जिल्ला निहाल्न सकिने भएकाले हिमालदेखि तराईसम्म एकैचोटि नयन बिछ्याउन पाउँदा खुब आनन्द आउँछ। ढुङ्गा चाल्नाको कर्णाली नदी किनारको कोलीमरादेखि बगलदेउ हुँदै उकालो लागेर पुगिने तितौडालाई नाग पर्वतको शिर भनेर पनि चिनिन्छ। यो त्रिपुरा सुन्दरी भगवतीको पवित्र भूमि भएकाले पनि कैयौं उकाली, ओराली र भन्ज्याङहरू पार गरेर यहाँ पुग्दा सबै पीर र दुःख कष्टहरू भुलेर भारी मन पनि हलुङ्गो हुन्छ। त्रिपुरा सुन्दरी भगवतीको उद्गम स्थल भने घोडासैनको दह हो, जहाँ 300 वर्ष अघि त्रिपुरा सुन्दरी भगवती प्रकट भएको किंवदन्ती छ। तितौडामा आश्विन शुक्ल चतुर्दशीमा मेला लाग्ने गर्दछ भने मेला भर्न अछामसहित दैलेख, सुर्खेत, हुम्ला, जुम्ला, कालीकोट, बाँके, बर्दिया, कैलाली, डोटी, बाजुरा लगायत देशैभरका जिल्लाहरूबाट श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। यो पवित्र भूमिमा अहिले पनि राज्यको नजर भने पुग्न सकेको छैन, जसका कारण आवश्यक भौतिक संरचना र खानेपानीको अभावले यहाँ पुग्ने जो कोहीलाई अभाव झेल्नुपर्छ। तितौडा स्थानीय सरकारको प्राथमिकतामा पनि खासै परेको देखिँदैन। यो जिल्लाकै गौरव हो, तर तुर्माखाँद र ढकारीले मात्र यसको विकासमा जोड गर्ने गरे पनि अन्य स्थानीय तह भने यसप्रति बेखबर छन् भन्दा फरक पर्दैन। तितौडाको विकाससँग कर्णाली राजमार्ग, कमल बजार एयरपोर्ट र यहाँका अन्य संरचनाको स्तर उन्नति पनि जोडिएको छ। सडक र हवाई मार्ग दुवै व्यवस्थित नभएसम्म तितौडाले पर्यटक भित्र्याउन मुस्किल देखिन्छ। सूर्य उदयदेखि न अस्ताउन्जेलसम्म भुइँभरि घामको ओछ्यान र आँगनभरि लाली गुराँसको ताँती देख्दा यही घरजम गरी बसौँ बसौँ जस्तो लाग्छ तितौडा। सम्भावनै सम्भावना बोकेको धार्मिक पर्यटकीय क्षेत्र तितौडा स्थित मन्दिर छेउमै सडक पुगेपछि भने यात्रा सहज भएको छ। सडक छेउबाट हिँडेर मन्दिर भएको डाँडा पुग्दा मण्डपमा सजाइएकी दुलही झैँ त्रिपुरा सुन्दरी भगवती लजाइरहेको देख्दा हरेकको मन त्यसै खुसी हुन्छ। त्यही भएर सुरुमा मैले भने झैँ रातमा जुन र ताराहरूकै छेउमा भएको आभास हुने अनि दिउँसो पारिलो घामको अङ्गालोमा बेरिएर आमाको न्यानो काखमा सुतेको अनुभूति हुने तितौडा धरतीको स्वर्ग हो।